पुरीमा दर्शन गर्ने लाइन हेर्नु है, यता पारी देखाउनु त। यो पारी मन्दिरदेखि यो मेन प्रवेशद्वार चाहिँ यही हो, यो सिंह प्रवेशद्वार भन्छ। यहाँबाट ल हेर्नु, यो चाहिँ सिंह प्रवेशद्वार। यो भिड हेर्नु पुरै। अब यो भिड हेर्नु त, ऊ पारी भएका चाहिँ रथहरू हुन्छ, अस्ति यात्रा गरेर आए। यो लाइन हेर्नु, राम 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 राम, यति धेरै लाइन चाहिँ कहीँ थिएन है। यत्रो धेरै मन्दिर गएमा ऊ पारीसम्म है, यो पुरै लाइनै लाइन। राम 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 राम। यो सबै जाने यो सिंह गेटबाट जानलाई यो सब चाहिँ फेरि सिंहद्वार भन्दो रहेछ यहाँनिर। अब पहिलोचोटि आएको मान्छे यो द्वारबाट जाने भन्दो रहेछन्। त्यो हुनाले चाहिँ अब यस्तो भिड भएको अरे। अब म त अहिले कुन द्वारबाट जान्छु, जो ठिक लाग्छ त्यहीँबाट जानु पर्ला। यहाँ हेर्नु त, हरे राम, सकिँदैन हो भित्र जान त। अब यहाँ चाहिँ भिडियो बनाउन अलिकति त्यही त अलाउड छैन। साँच्चीकै सुन्दर छ जगन्नाथ। बाँकी चाहिँ आउने पालो तपाईँको। ल यो चाहिँ यस्तो छ। अब जगन्नाथपुरी चाहिँ सुन्दर छ। यहाँको बेला भाइसँग पनि भेट भयो, त्यो अझ सुन्दर कुरा। अब घर कहिले जाने?
अब जाने हो दसैँमा चाहिँ
हो त होइन, अब दसैँमा चाहिँ जाने। अब किन भन्दा दसैँ भनेर चाहिँ त्यही हो क्या, मान्छे चाहिँ कहाँ कहाँबाट चाहिँ आ हुन्छ होइन, हामी यहीँ भएको मान्छे नगए त मजै भएन नि।
नेपालीको
ल यहाँ हेर्नु त, यहाँ पनि यस्तो लाइन छ। यो जगन्नाथ मन्दिर यही हो मेन, जो हामी भर्खरै मात्र उता माथिल्लो साइड गएर आयौँ। अब यो भिडले गर्दाखेरि त्यस्तो धेरै आनन्दले दर्शन गर्ने वातावरण छैन। लाइन लाग्न पनि अलि सकिँदैन। हामी चाहिँ धेरै थाकिएको छ। अहिले खुल्यो, खुल्ला भएको बेला मिलाएर फ्यास्स हामी जान्छौँ। ल जगन्नाथ चाहिँ यही हो, यस्तो छ, दिव्यताले भरिपूर्ण छ, साँच्चीकै अद्भुत। आउन चाहिँ तपाईँहरू नबिर्सनु होला। बाबु यो कताबाट चाहिँ राम्रो आउला एउटा फोटा भिडियो, यो साइड मेन यसको पारी हो। ल पारी जाऊँ न त। ल यहाँ हेर्नु, यो चारैतिरबाटै यस्तै भिड छ यहाँ चाहिँ।